हेर्नुहोस् त, सीसी क्यामेरामा सन्जिता धमलालाई कुटपिट गरेको भनेर आफ्नै सन्जिता धमलाको फेसबुक पोस्टमा भर्खरै मात्रै पोस्ट गरेको थिए। वास्तवमा के भएको रहेछ राम्रो निहालेर हेर्नुहोस्। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब र फलो गर्नुहोस्। वास्तवमा सन्जिता धमला को हो भनेर तपाईँले हेर्नु सक्नुहुनेछ। उहाँले कुनै दिदीबहिनीहरूले पक्रेको जस्तो देखिन्छ क्यामेरामा, तर यो सीसी क्यामेराको फुटेज हो। तर तपाईँलाई कस्तो लाग्छ, यहाँ कसको गल्ती र यो हस्पिटलभित्र भएको कुरा छ? दर्शक पनि त्यस कारणले प्रत्यक्ष यो भिडियो हेर्नुहोस् लाइभ।
मैले एउटा फोटो खिचेको चाहिँ के आधारले चाहिँ हस्पिटलमा फोटो खिचिन्छ अरे त्यो भनेर चाहिँ उनीहरूले चाहिँ एउटा साधारण नागरिकले एउटा फोटो खिच्ने भिडियो खिच्नु नपाउने हुन्छ र कस्तो कानुन लेखेको?
कसले भनेको तपाईँले यो कुरा कसले भनेको?
हामीले कुनै डक्टरले अपरेसन गरेको फोटो खिचेको होइन। हामीले यसो गरेर हाम्रो हस्पिटल के छ, हाम्रो यता खिच्नु पाइँदैन, त्यो पनि खिच्नु नदिने भनेर पुलिस प्रशासनले हामीलाई चाहिँ एकदम अपमानजनक चाहिँ शब्दहरू प्रयोग गरेर धम्की दिएर होइन, हामीलाई गाली गलोज गरेर चाहिँ हाम्रो मेरो मोबाइल पनि खोसाएर लगेको छ होइन।
हातपात गरेको छ
यस्तो चाहिँ धरानी जनतादेखि सम्पूर्ण नेपालभरिको जनताले चाहिँ अब सहनु हुँदैन। यो दासको दास होइन, यो 21 सेन्चुरी हो। अब हामी चाहिँ होइन यस्तोहरूबाट चाहिँ सत्तामा चाहिँ लात्तले हानेर चाहिँ जनताको अधिकार लेखेरै छाड्छौँ क्या हामी जनतालाई।
त्यतिखेर दुई पक्षीलाई नै पक्र्यो कि एक पक्षी मात्रै?
उसलाई त पुरा सेक्युरिटी गार्ड लगाएर चाहिँ मजाले सेक्युरिटी गार्ड दिएर चाहिँ सुरक्षासँगले लगेको तपाईँहरूले फेसबुकमा
धमलालाई
भनेपछि धमलालाई चाहिँ जो चाहिँ पीडित होइन उसलाई चाहिँ लगेको छ सुरक्षा
मिडियाहरूमा देखिराख्नु भएको छ। उसलाई चाहिँ तथा नाम बोल्ने होइन, अब मेयरको माथि गएर तथा नाम बोल्ने आफ्नो व्यक्ति
यसमा मेयरले के कस्तो भनिरहेको छन् अहिलेको घटनालाई चाहिँ मेयरको कुनै प्रतिक्रिया आएको छ छैन?
मेयरसँग हाम्रो सम्पर्क अहिलेसम्म भइसकेको छैन होइन।
इलाका प्रहरी त नगर प्रमुखको हातमा पनि नियन्त्रणमा रहेको हुन्छ त, उहाँले नै यो यसमा चाहिँ के कस्तो रहेको छ?
इलाका प्रहरी
अथवा इलाका प्रहरीलाई चाहिँ अब नगर प्रमुखको आदेशमा चल्नु भएको हो या तपाईँलाई थाहा छ?
त्यो कुरा चाहिँ हामीलाई कुनै पनि जानकारी छैन होइन। हामीलाई चाहिँ अब यो सम्बन्धी चाहिँ अब मेयरले कता कता के गरेको छ त्यो चाहिँ हामीलाई थाहा छैन। हाम्रो चाहिँ 5 जनामा दिदीबहिनीहरू चाहिँ होइन बिना पक्राउ पुर्जी होइन फकाइ ललाइ गरेर चाहिँ लगेको छ। यसरी यो षड्यन्त्रपूर्वक भएको छ। यसमा चाहिँ हामी म लगायत चाहिँ हाम्रो सबै सम्पूर्ण स्वतन्त्र दिदीबहिनीहरू, सम्पूर्ण धराने नागरिकहरू हामी चाहिँ एकदमै यसमा चाहिँ हामी चाहिँ घोर निन्दा गर्छौँ क्या। यसमा चाहिँ यस्तो प्रशासन, यस्तो पुलिस प्रशासनलाई हामी बाँकी राख्दैनौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् सर।
बेगा बहिनी, तपाईँहरूले साँच्चै कुटपिट गरेकै हो
कसलाई
जो सन्जिता धमलालाई?
हामीले कुटपिट गरेको भए ऊ चाहिँ फेसबुक चलाएर चाहिँ बस्थ्यो त। हाम्रो मान्छे चाहिँ ऊ पर लगिरहेको छ, कता जिल्लामा कहाँ पुर्याएको छ। हाम्रो मान्छेको चाहिँ यहाँनिर मेरो मोबाइल पुलिस प्रशासनले खोसाएको छ, के अरे नाम एसपीले खोसाइरहेको छ। अनि कहाँबाट चाहिँ हामी चाहिँ अन्याय भएको मान्छेलाई चाहिँ तपाईँले यस्तो प्रश्न सोध्न मिल्छ?
होइन, भर्खरै मात्र कुट्नु भएको भन्ने आरोप लगाएको छ नि त, तपाईँले कुट्नु भएको भन्ने हल्ला छ, यो हल्ला हो कि साँच्चै हो भन्ने
होइन, कुटपिट गरे भनेर हल्ला बाहिर आयो नि त, त्यो भएर न्युज।
त्यो चाहिँ एकदमै हल्ला मात्रै हो।
कुरा हो?
हामीले कसैलाई कुटेको छैन, कुटेको छ भने प्रमाण ल्याउँदा हुन्छ।
अस्पतालमा चाहिँ तपाईँहरू घेर्न जानुभएको भन्ने छ तपाईँको टिम सन्जिता धमललाई।
हामी चाहिँ त्यस्तो गर्न गएको होइन। हाम्रो दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ के अरे पकडिँदैछ पुलिस प्रशासनबाट चाहिँ एकदमै उनीहरू चाहिँ षड्यन्त्रपूर्वक हुँदैछ भनेपछि चाहिँ हामी त्यहाँनिर गएको हो। हामी त्यो कसै मान्छेलाई कुट्न गएको होइन। त्यहाँनिर
भनेपछि तपाईँले कुटपिट गर्नु भएन सन्जिता धमलालाई?
देख्नु त देखेको छैन, कहाँबाट कुट्नु?
अनि के आधारमा चाहिँ पक्राउ गरे त?
भनेपछि अहिलेसम्म देख्नु भएको छैन।
तपाईँहरूको चेलीबेटीहरूलाई के आधारमा पक्राउ गरे?
हाम्रो मान्छेहरू चाहिँ त्यहाँनिर भित्र रहेछ होइन। हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जबरजस्ती षड्यन्त्रपूर्वक चाहिँ त्यहाँनिर फसाइएको छ क्या। त्यहाँनिर लगेर त्यहाँनिर
बिना कारण त फसाएन होला नि त, केही कारण त होला नि त, त्यो चाहिँ भनिदिनुहोस् न, के कारणले चाहिँ पक्र्यो र षड्यन्त्र चाहिँ के कारणले गर्यो तपाईँको 5 जना दिदीबहिनीलाई, त्यो कुरा चाहिँ बताइदिनुहोस् न हाम्रा दर्शकवृन्दहरूलाई।
मलाई चाहिँ यो के भएर षड्यन्त्र भयो जस्तो लाग्यो भन्दाखेरि हाम्रो दिदीबहिनीहरू चाहिँ त्यहाँनिर चाहिँ हुनुहुन्थ्यो। अब अहिले त धरानको नागरिकहरू चाहिँ जो जो नागरिक हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उनीहरूसँग त रिसाइराखेको छ होइन, त्यो धमलासँग त रिसाइराखेको छ। त्यही देख्दाखेरि चाहिँ उसले चाहिँ सन्जिता धमलाले चाहिँ देखेपछि चाहिँ यिनीहरू चाहिँ देखेपछि चाहिँ आक्रमण भएछ क्या हाम्रो दिदीबहिनीहरूलाई चाहिँ। त्यस्तो चाहिँ भएको रहेछ,
भनेपछि उल्टो दिदीबहिनी, तपाईँको दिदीबहिनीहरूलाई चाहिँ आक्रमण भएको हो, पक्राउ फेरि उल्टो पाए।
आक्रमण भएको।
अनि एउटा धमलाले, सन्जिता धमलाले यत्रो पक्राउ गर्न सक्ने एउटा क्षमता छ त उहाँसँग?
पक्राउ हामीलाई अब रहेछ त, अब देख्यो त, अनि देख्यो त यत्रो चाहिँ सुरक्षाकर्मीको चाहिँ सेक्युरिटी गार्डमा त ऊ त गयो होइन।
ठुलो पावरफुल देखियो त।
भनेपछि उसले त हामीलाई पक्राएको हो त। त्यो त तपाईँहरूले निष्पक्ष देखिराख्नु भएको छ। उसलाई चाहिँ त्यस्तो सुरक्षासँग राख्ने अनि हाम्रो मान्छेहरूलाई, हाम्रो त्यो निरीह दिदीबहिनीहरूलाई चाहिँ पकडेर चाहिँ यहाँ इलाकामा नलगिकन डाइरेक्ट चाहिँ होइन कता पुर्याउने, अनि हामीलाई सूचना पनि नदिने, हामीलाई चाहिँ सूचना पनि नदिने भनेपछि को चाहिँ गल्ती हो?
जिल्ला पुरा छ।
तपाईँहरूले आफै छुट्याउनुहोस्।
अब मैले भन्नु खोजेको हो, त्यहाँनिर भिडियोमा त देखेको थिएँ ती धरपकड भयो, पक्राउ गरे ती बहिनीहरूलाई होइन, त्यो भिडियोमा देखेको थियो, तपाईँ पनि देखिरहेको थिएँ भिडियोमा। ती पक्राउ परेर अहिले सुनसरी जिल्लामा चलानी गरियो, उहाँलाई पनि मैले भिडियोमा देखेको थिएँ। तर छानी छानी कसरी पक्राउ गर्नु पुगेछ, पक्राउ हुनु पुगेछ भन्ने खालको जिज्ञासा हो।
अन्त हामीलाई चाहिँ भन्नु, हामी भित्र थियौँ, म चाहिँ हेरिरहेको थिएँ, म कराएको पनि थिइनँ होइन।
होइन, तपाईँ सँगै हुनुहुन्थ्यो, त्यो बहिनीहरूसँगै हुनुहुन्थ्यो, भिडियो छ।
म चाहिँ भित्र थिएँ होइन, म चाहिँ कराएको थिइनँ, के भएको रहेछ भनेर यसरी हेरिरहेको थिएँ। अनि त्यहाँ त्यो हेर्दाखेरि चाहिँ अनि त्यहाँदेखि उनीहरूले होइन तपाईँहरू यहाँ नबस्नुहोस्, यहाँनिर त्यो के अरे यो हस्पिटललाई पनि हो हल्ला हुन्छ, सेवाग्राहीहरूले चाहिँ सेवा पाएन, तपाईँहरू बाहिर जाउँ, हामी सन्जिता धमलालाई इलाकामा ल्याउँछौँ, अनि तपाईँहरू त्यहाँनिर कुरा गर्नुहोस् भनेर चाहिँ भन्यो। अनि हामी बिस्तारो हुन्छ नि त भनेर हामी बाहिर निस्क्यौँ चार पाँचजना, अरू दिदीबहिनीहरू दुई तिनजना त्यतै थियो होइन, हामी चार पाँचजना थोरै थियौँ। अनि हो त्यो थोरै भएकोमा चाहिँ लगेर चाहिँ च्याप च्याप बाहिर निकालेर चाहिँ च्याप च्याप पक्रेर चाहिँ उनीहरूकोमा लाउनु खोज्यो। अनि म चाहिँ जाँदिनँ, हामी तपाईँहरूले सन्जिता धमलालाई ल्याउनु इलाका हाम्रो बाइक छ, हामी बाइकमा आउँछौँ भन्दा पनि हामीलाई जबरजस्ती चाहिँ गाडीमा लगाइयो क्या। त्यस्तो भएको हो घटना चाहिँ।
तपाईँलाई पनि लगाएको हो?
मलाई पनि जबरजस्ती लगाएको। अनि त्यहाँ एउटा सानो फुच्चे थियो होइन, सानो एक्लै फुच्चे थियो है, त्यो 10 वर्ष 12 वर्षको होला। तपाईँले यो के गर्नुभएको हो, यो के गर्नुभएको भनेर जनता ओर्लेपछि चाहिँ मलाई छोडेको हो नि त, नत्र भने मलाई अगाडि नै त्यहाँ पुलिसकोमा लाउनु आँटेको थियो उनीहरूकोमा।
ए
अनि जाउँ जाउँ भनेर,
तपाईँलाई पनि पक्रेर अहिले सुनसरी जिल्लामा लगिसक्थे।
जाउँ जाउँ भनेर फकाउँदै थियो, मलाई फकाउँदै थियो, जाउँ जाउँ केही गर्दैन दिदी, केही गर्दैन भन्दै थियो, पुलिसनी बहिनीहरूले फकाउँदै थियो।
फकाउँदै लानुको चाहिँ रहस्य के देख्नुहुन्छ त तपाईँ?
पुरै यो षड्यन्त्र रहेछ नि त उनीहरूको त, यसरी यहाँ इलाकामा गफ गर्नु लाने भनेर त एकैचोटि चाहिँ पर जिल्लामा पुर्याएर चाहिँ मुद्दा लगाउने, हामीलाई चाहिँ होइन के गर्ने भनेपछि यो चाहिँ उनीहरूले अगाडिदेखि नै षड्यन्त्र गरेको।
ल अब जे नहुने भइसक्यो होइन, अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको मान्छे त पक्राउ खाइसके
अब हामी धराने जनताले होइन यस्तो अन्याय, यस्तो चाहिँ सहदैनौँ, यस्तो दास सहदैनौँ। हामी सबै घरबाट चाहिँ चाबी लगाएर चाहिँ हामी यस्तो अन्यायको विरुद्धमा जनताले चाहिँ अब एक्सन लिनुपर्छ, लिन्छ, लिनुपर्छ। यस्तरी सहिँदैन। मेरो साथीहरू सबैजना गइसके, मलु।
र आज भानु
ल ल हस् हस् हस्। तपाईँले लाग्छ अब सन्जिता धमला यत्रो दिनसम्म तपाईँले धरानमा आन्दोलन नै गर्नु पर्यो होइन, सानो एउटा चाहिँ मेयर हर्क साम्पाङको कार्यकक्षामा आएर इङ्ग्लिसको पनि धेरै चर्चा परिचर्चा भयो,
हजुर, ओहो, त्यहाँ गइसकेपछि एउटा आन्दोलनमा उत्रिसकेपछि म यो नराम्रो चिजको चाहिँ निर्मूल पार्छु भनेर चाहिँ एउटा चाहिँ उद्देश्य लिएर हिँडिसकेको मान्छेले एक दिन जेल पर्दा के हुन्छ त? 3 महिना जेल पर्दा के हुन्छ त? तर एकै पक्ष मात्रै पर्नु भएन, दुवै पक्ष त्यहाँ हुनु पर्यो। हाम्रो माग चाहिँ त्यही हो होइन।
मतलब सन्जिता धमला नै पर्नु पर्यो भन्ने खालको हो।
सन्जिता धमलालाई पनि पर्न गर्नै पर्छ, होइन भने एकजनालाई मात्रै कमी कमजोरी देखिराख्ने एउटा पक्षलाई मात्रै, अनि अर्को पक्षको चाहिँ केही कुरा कमी कमजोरी नदेखिने, जसले चाहिँ महान महान चाहिँ त्यस्ता खालका चाहिँ गल्तीहरू गरिरहेका छन् क्या, त्यो कुरा त अब हामीलाई पनि थाहा छ नि। त्यही भएर त
मिना दिदीले थाहै छ होला होइन, तपाईँले नि कानपट्टि थोरै तपाईँको ज्ञानै छ होला। अघि नै मैले पनि भनिहालेँ, फेरि दोहोऱ्याएर भन्छु होइन, यदि इलाका धरान इलाका भनेको कति ठुलो होला सायद, यहाँ डिएसपीसम्म बस्छ होइन, तर एकैचोटि सानो यो के अरे लफडा पनि भयो भन्नुहुन्न, अब यो एकै तालमा अनि यता इलाकाले त केही पनि भनेन, त्यसैको एकैछिनमा सुनसरी जिल्लामा पुग्नु भनेको त यो त सङ्केत त राम्रो आएन नि फेरि।
हजुर बस्नुहुन्छ, हात पनि लगाएको छैन। होइन, राम्रो नहोस् न, यसको रिजल्ट पनि त आउँछ नि, समस्यापछि समाधान पनि आउँछ। हामीले पनि त प्रश्न गर्ने ठाउँहरू छन्। यहाँ त कानुन पढ्ने कानुन व्यवसायी होला, जहिले पनि मान्छेले एकतर्फ मात्रै सम्झिनु भएन कि, जहिले अर्कोलाई चाहिँ कमजोर देख्ने होइन। अनि उहाँहरूले चाहिँ अहिले चाहिँ सरकार सत्ताले चाहिँ धरानलाई चाहिँ धरान नगरपालिकालाई कमजोर देख्ने, त्यहाँको मेयरलाई कमजोर देख्ने, अनि के अरे चाहिँ साइड लाउन खोज्ने, अनि यस्ता के अराजक विषयवस्तुहरूलाई चाहिँ विषहरूलाई छरिदिने। अनि विष हो नि त सन्जिता भनेको त। अब यस्ता छन्, अब हाम्रो पनि हुन्छ नि त, कानुनमा त सबैको लागि न्याय लेखेको होला नि त होइन।
सन्जिता त एउटा पत्रकार हो होइन। तपाईँले अघि एउटा कुरा गर्नुभयो जस्तो कोही राजनीतिक पार्टी अथवा राजनीतिक कोही व्यक्तिको संरक्षणमा हुनसक्छ भन्ने एउटा भनाइराख्नुभयो होइन।
हामीले यस्तो
एउटा पत्रकार कोही राजनीतिक पार्टीको आडमा अगाडि बढ्न सक्छ होला र?
होइन, आडमा भन्दा पनि यस्तो हो कि ठ्याक्कै व्यक्ति यही हो भनेर चाहिँ होइन, सामाजिक सञ्जालमा खुलेआम लेख्नु भएको छ राजनीतिक प्रतिनिधिहरूले, तिमीले राम्रो गर्यौ, हामी तिमीलाई साथ दिन तयार छौँ, गो अहेड भनेर भनिराख्नु भएको छ त।
के चाहिँ राम्रो गरे अरे?
अनि
एउटा कार्यभाग सम्हालिरहेको मेयरको कार्यकक्षामा गएर त्यसरी विवाद गर्नु राम्रो?
त्यसरी चाहिँ त्यहाँ चाहिँ त्यो नगरपालिकामा
त्यहाँनिर छलफल गर्नु पर्थ्यो अरे कि झगडा गरेको राम्रो भएछ?
होइन, उहाँहरूलाई चाहिँ झगडा गरेको राम्रो लाग्यो होइन। त्यहाँ चाहिँ सयौँ सेवाग्राही आउँछन्, सयौँ हजारौँ सेवाग्राही आउने ठाउँमा गएर चाहिँ उनले झगडा गर्ने, त्यो झगडा गर्ने प्लेटफर्म हो त्यो। अनि त्यस्तो
त्यतिखेर खोइ केही भएन त फेरि सन्जिता बहिनीलाई।
सन्जितालाई चाहिँ त्यति बेला केही नगर्ने, उसले ज्यान छाडेर मेयरलाई हात लाउने पक्षमा चाहिँ भएको त्यो सिनारीहरू त भिडियोहरूमा छ नि त। त्यति बेला चाहिँ उनलाई केही गर्न नसक्ने। अनि अहिले चाहिँ हाम्रो दिदी बहिनीहरूले हाम्रो कुरा, हाम्रो आवाज चाहिँ सम्बन्धित प्रशासनले निकायले सुनेन भन्दाखेरि त रिस त अनि हस्पिटलमा पोख्ने अथवा बजारमा पोख्ने, मेलामा जङ्गलमा जहाँ भेट्यो त्यही हुन्छ त्यो त।
होइन नि, यसो हो, हस्पिटल भनेको चाहिँ तपाईँलाई पनि थाहा छ होला, अनि वन र हस्पिटल यो भनेको के हुन्छ तपाईँलाई पनि थाहा होला नि त, त्यो त संवेदनशील ठाउँ हो।
मलाई थाहा छ है बाबा, मलाई सबै कुरा थाहा छ। म यहीँको नागरिक हो। हामी के अरे सामाजिक रूपमा चाहिँ एकदम समाजसँग भिजेर काम गरिरहेको मान्छे, सबै कुरा थाहा छ होइन।
हजुर हजुर।
रिसले हस्पिटल भन्दैन, बजार भन्दैन, अनि सही ठाउँमा ल्याएर यसलाई चाहिँ गर्छु भन्दैन। त्यो रिस कहाँबाट आयो भन्दाखेरि चाहिँ भनिहालेँ नि मैले, सम्बन्धित ठाउँले चाहिँ आफ्नो आवाज नसुनिसकेपछि त्यो आएको हो क्या। त्यति मात्रै सम्झे हुन्छ, अरू कुनै कारण छैन क्या।
अब मिना दिदीको एउटा भिडियो भाइरल भएको छ सन्जिताको बारेमा, मलाई सबै थाहा छ। म यही धरानको चाहिँ माटो र यो यसै चाहिँ पानी खाएर चाहिँ हुर्केको एउटा म पनि हो र सन्जिता पनि यही धरानमा हुर्केको हो, सबै कुरा मलाई थाहा छ भनेर तपाईँले एउटा भिडियो प्रस्तुत पनि गर्नुभएको थियो। साँच्चीकै सन्जिता धमलासँग तपाईँको सम्बन्ध राम्रै थियो पहिला?
मेरो राम्रै थियो, मेरो उसँग एकदम राम्रै थियो, बहिनी हो। अब एक वर्षदेखि चाहिँ हाम्रो अलिकति डिस्टेन्स टाढा भएको हो, किनभने काम गर्ने उद्देश्यहरू पनि मिलेन होइन। म यता मेयरहरूको साम्पाङको अभियानमा भएका कामहरूमा एकदमै बढी इङ्गेज पनि भएँ। म यताउता जान सक्ने ऊ पनि भएन। जसलाई सोद्धा पनि हुन्छ, म बिहानदेखि गएको बेलुकैसम्म त्यो काम हुन्छ। आज पनि
अनि त्यसमा त तपाईँले उहाँको पनि त भिडियो प्रमाणहरू अथवा केही प्रमाणहरू हामीले जरुरत परेको खण्डमा निकाल्न सक्छौँ भन्नुभएको थियो नि त।
निकाल्न सक्छौँ। तर मैले त्यहाँ यसो पनि भनेको छु, प्रमाणहरू हामीसँग इनफ छ, तर मान्छेले गल्ती एक्सक्युज माग्यो भने उसले जिउन पाउने अधिकार पनि त छ नि।
भनेपछि तपाईँहरूसँग सन्जिता धमलाको पनि केही प्रमाणहरू
छ छ छ छ छ, म त ढुक्कसँगले भनिदिन्छु, कोही अछुतो छैन।
भनेपछि यहाँ कोही अछुतो छैन।
के लेसन सिकाएको भने ऊ आफै गल्ती गरेर चाहिँ सयौँ हजारौँ गल्ती गरेर चाहिँ होइन, कस्ता कस्ता घटना घटाइरहेको व्यक्तिले चाहिँ के लेसन सिकाएको भने भन्दैछु म। म त मभन्दा सानो उमेरको बहिनी, यो उसलाई त मैले यो आक्रोश भन्दा पनि उसलाई यो गाली सुध्री भनेर भने हो के। मान्छेको जीवन त फेरि आउँदैन त होइन, मान्छेको जीवन फेरि दोहोरिएर आउँदैन। तैँले सुध्री भने मात्रै हो मैले त, मभन्दा आधी सानो उमेरको भएर प्रमाण पर्याप्त छन्, त्यो प्रमाणहरू मैले किन निकाल्न चाहदिनँ भन्दाखेरि उसले पनि सुध्रिएर माफ मागेर सुध्रियोस् अनि उसले पनि जीवन जिउनु पाउनुपर्छ भन्ने हिसाबले ननिकालेको। ऊ जस्तो होइन नि त, बिना प्रमाण हावामा के अरे बोलेर चाहिँ दुनियाँलाई ब्लेमिङ गरेर मान्छेको अस्तित्व र अस्मिता भन्दा ठुलो कुरा केही हुँदैन।
यो प्रमाण तपाईँहरूले सिडिओमा किन पेस्न सक्नुहुन्न, इलाकामा किन पेस्नु?
मान्छेले होइन, हामीले त मजाले मिलाउने हो यो कुराहरू भन्ने भएर गरे हो नि त।
अब
भनेपछि तपाईँहरू विवादमा जान चाहनुहुन्न, मिल्न चाहनुहुन्छ।
पटक्कै म त सानसानो झगडाको पक्षमा छैन। म झगडा गर्नुपर्छ, मुद्दा मामिला गर्नुपर्छ भन्ने मान्छे भन्दा एक स्टेप ब्याक सर्ने मान्छे नै म अहिले यति एग्रेसिभ किन भएँ होला भन्दाखेरि चाहिँ उनको यो अत्यन्तै शैली नराम्रो लागेर हो क्या, नराम्रो एकदमै भाँड्ने, यो प्रदूषित भन्छ नि, प्रदूषण कस्तो हुन्छ त्यसले सबै कुरालाई बिगार्ने, सबै कुरालाई।
सबैलाई एउटा भाँड्ने एउटा काम भयो।
अब अहिले यहाँ कतिजना मान्छे बिग्रिरहेको छ, यो कुरा चाहिँ खै त सम्बन्धित ठाउँले सुनेको, खालि त्यो हस्पिटलको छेउमा उ गर्यो उ गर्यो मात्रै भनेर भन्न चाहिँ आउने।
अन्तिममा छ तपाईँहरूको माग।
अनि नगर प्रमुखको कार्यालयमा गएर उसले चाहिँ कम्मरमा हात लाएर औँला ठडेर नाकमा लाउने के गर्नु प्रमाण भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ संवेदनशील ठाउँ होइन रे, होइन। त्यहाँ सयौँ 3 मिनट के अरे मेयरसँग कुराकानी, सेवाग्राहीले 3 मिनट चाहिँ कुराकानी गर्दाखेरि उसले चाहिँ उसको जीवनमा भार ल्याउने टाइपको काम गर्न सक्ने ठाउँमा गएर उसको झगडा गर्ने ठाउँ हो त त्यो। त्यहाँ गएर झगडा गर्ने मान्छेलाई चाहिँ उहाँहरूले केही गर्न नसक्ने। अनि अहिले हस्पिटलमा संवेदनशील भयो, त्यहाँ के कुटेको छ र सोध्न मात्रै, त्यो पनि
त्यतिखेर तपाईँहरूले पनि त उजुरी गर्न सक्नुहुन्थ्यो, न्याय निकाय थियो त।
गरे ला नसुनेर हो नि त गरेको।
ल अन्त्यमा छु मिना दिदी, अब एउटा कुरा म तपाईँलाई भन्छु।
हजुर
अब सन्जिता धमला धरानको पत्रकार, एउटा भर्खरको धमला बहिनी भनेर सबैले चिन्छन् देश विदेशकोलाई, सानो एउटा इङ्ग्लिसले गर्दा पनि भाइरल भइन् र हुँदै हुँदै अहिले हानाहानाको सिर्जना हुँदै अहिले फेरि पनि निकै घातक भयो धरानलाई, निकै चाहिँ भनौँ न यसलाई नराम्रो मानिन्छ।
घातक
यस्तो धरान जस्तो एउटा चर्चित ठाउँ हो कि होइन भन्नु त?
अब एउटा धमला किन भारी भएछ भनेर देश विदेशको सम्पूर्ण चाहिँ हर्क साम्पाङ मेयर साहबको समर्थकले अहिलेसम्म भनिरहेको छ, किन एउटा मान्छे कसरी चाहिँ भारी हुन्छ भनेर, के पुगेन त्यहाँनिर, के चाहिँ नियम नीति पुगेन भन्ने खालको चाहिँ कमेन्ट आइरहेछ, कमेन्ट भटाभट आइरहेछ।
अब कहिलेकाहीँ चाहिँ नि यो धरतीमा कस्तो बोझ बोझ टाइपको मान्छेको पनि जन्म हुँदो रहेछ क्या। यो चाहिँ बाध्य अहिले भन्न पर्ने भयो। आफैसँग हिँडेको बहिनीलाई यति गिराएर गिरेर भन्न पर्ने दिन आउँछ भनेर चाहिँ मैले सम्झाएको थिइनँ क्या। तर यिनको चाहिँ जीवनशैली होइन, अनि झुटको खेती, अनि चाहिँ नभएको नभएको कुरा गर्ने होइन, यस्तै खालको कुराहरूले गर्दाखेरि अब म एउटै मात्र कुरा गर्छु सन्जितालाई, कसैले उक्साउँदैछ नेपालकै प्रधानमन्त्रीकै मातहतबाट आएर यही देशभरका ती चाहिँ पार्टी, राजनीति पार्टी अथवा अन्य के केहरू छन् त, उनलाई राम्रो देख्ने होइन, जसले तिनलाई राम्रो देखेर उक्साइरहेका छन् नि तिनीहरूप्रति पनि हामीलाई डर छैन, किनभने हामी सही बाटोमा छौँ। कि त उहाँहरूको लागि चाहिँ मेयर जस्तो पदमा बसेकोलाई के अरे चाहिँ कार्यालयमा गएर हप्काउने मान्छे राम्रो हो भने हामीले पनि त भन्न सक्ने ठाउँहरू छ नि त, गर्न सक्ने ठाउँहरू छ। त्यस्ता कुराको पछाडि नलाग, त्यो लुकी लुकी स्ट्याटस लेख्ने काम पनि नगर। तिम्रो जिन्दगी भनेको मजाले खुलेर सबैजनासँग हाँसेर बोलेर काम गर्ने उमेर हो। तिमी यस्तो दलदलमा नफस। यो दलदलमा फसेर निस्किनै नसक्ने दलदलमा फसिरहेको छ। तिमीले लुकी लुकी स्ट्याटस लेख्न बाहेक अब तिमीले केही गर्न सक्दैनौ। एक्सक्युज माग्नु पर्यो, माफ माग्नु पर्यो, तिमीलाई कसैले कुट्नेवाला पनि छैन होइन।
एक्सक्युज माग्नु माग्नु भन्दै भन्दै 5जना आज सुनसरीको के अरे हिरासतमा पुर्याइसक्यो।
माग्नु पर्दैन होइन। उसले उनको पनि त दिन त अब त्यसरी सुरुवात त अब त्यहाँबाट भइसक्यो त। 5जनालाई थुन्ने त यहाँ त 5जना थुन्दाखेरि त यहाँ त अनि 500जना निस्किरहेछ त।
उल्टी गिन्ती सुरु हुन्छ भन्नु खोजेको तपाईँले?
अनि अब 500जनाले भोलि 1000 निकाल्छ, अनि यसलाई कति दिनसम्म प्रशासनले सम्हाल्छ? यहाँ त धरान त अरू जस्तो ठाउँ होइन, फेरि यो जाल झेलले
तर भोलि अब मेयर साम्पाङको कार्यकक्षमै गएर चाहिँ होइन त्यत्रो धरपकड हुँदा पनि अब प्रहरीमाथि पनि अब लछार लुछुर हुँदा पनि अब तपाईँहरूले निवेदन दिनुभएको रहेछ, निवेदनप्रति पनि कुनै सुनवाई भएन।
छ भएन।
फेरि आज यस्तो खालको चाहिँ जुन घटना घट्यो, यो कतै यो यसो देख्दाखेरि कतै यो राजनीतिमा प्रवेश गर्ने अथवा भावी मेयर चाहिँ पाउने सङ्केत त होइन धरानले?
मेयरको सङ्केत
मलाई हाँस उठेर आयो। यो चाहिँ यस्तो होला हौ। अब
कतै मिसन 84मा धमलालाई पो मेयरको रूपमा पाउँछ कि धरानले?
सायद
84मा
84मा मेयर हुने सङ्केत हुन सक्छ होइन, नत्र भने यत्रो धेरै त्यो उ गर्नुपर्ने के कारण थियो र उनलाई होइन?
न त यति कलिलो उमेरमा यत्रो चाहिँ यति धेरै
यत्रो धेरै समस्या
हमला गर्नु सबैले धरानै पुरा।
सबैलाई होइन। उनलाई यति बेला राम्रो पढ्ने, राम्रो करियर बनाउने, आफ्नो मार्गदर्शन खोज्ने, उद्देश्य खोज्ने, भविष्य बनाउने बेलामा उनलाई यत्रो धेरै मान्छेको चिन्ता किन, देशको चिन्ता किन, आफ्नो बनाउने उमेर हो नि त उसको त।
होइन, देशको चिन्ता त लिनुपर्छ है यसमाथि फेरि।
लिनुपर्छ कि, तर लिने तरिका त्यो होइन नि त। उनका त्यो भने नि त, सिकाउने पनि आफू राम्रो हुनुपर्छ क्या पहिले। अब उनका यहाँ प्रमाणहरू झिक्ने हो भने यस्ता मान्छेले सिकाएका होइन, देखाएका पाठहरूमा अल्मलिने यो अरू व्यक्तिहरूसँग मलाई त लाज लागेर आयो, कसरी पो त्यो पोस्टहरूमा हुनुहुन्छ क्या उहाँहरू
फेरि जस अरूले हुल्ने खाल्डोमा आफू पनि झर्न सकिन्छ भन्ने अभिव्यक्ति त पहिले दिइसक्नु भएको छ, त्यो त हामीले सुनिसक्यौँ। र अब धमला बहिनीले अब जे भए पनि सुधारिनुपर्छ भन्ने हो। अब यो तरिकाले हो नि त नि धरानमा अशान्ति हुने भयो।
भन्ने एकदम। अब उनलाई सानो सहर होइन धरान, फेरि अरू जस्तो सहर पनि होइन।
यो सानो सहर होइन नि त फेरि धरान जस्तो,
यहाँनिर के अरे नेतृत्व चुन्न सक्ने क्षमता भएको होइन, मान्छे चिन्न सक्ने, काम गर्ने मान्छे चिन्न सक्ने ठाउँ हो यो होइन।
काठमाडौँको दोस्रोमा पर्छ।
त्यसैले मान्छे अहिले चुप लागेर बसेका छन् भनेर चाहिँ त्यसरी कसैले पनि त्यो हेप्न पाइन्न होइन। यहाँ सुटुक्कसँगले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ चिनेर भोट हालेर चाहिँ प्रतिनिधि बनाउने ठाउँ हो यो, चान्चुने ठाउँ होइन होइन।
अब ठ्याक्कै लु 5जना आज सुनसरी यता इलाकामा केही छलफल हुने 81 सुनसरीमा पुर्याइसकेपछि धरपकड गरेर उहाँलाई हिरासतमा अब प्रहरीले पक्रेर लगिसकेपछि हातकडी लाएर लगिसक्यो होला पक्कै मेरो विचारमा होइन। अब उहाँहरूको रिहाई भएन भने अबको अगाडिको कदम तपाईँहरूको अभियन्ताको के चल्नेछ यो विषयमा छोटो एकदम।
अब यो चाँडोभन्दा चाँडो रिहा गर्नु भएन 5जना दिदीबहिनीलाई भने अब यो प्रशासनहरूको पनि औचित्य हुँदैन। अनि एउटा प्रश्न हुन्छ, अनि हाम्रो एउटै प्रश्न रहनेछ, धरानमा इलाका प्रशासन भएको के काम होइन, र आधा घन्टा पनि नराखिकन यिनीहरू लानुपर्ने कारण के, त्यसको पनि जवाबदेही हुनु पर्यो उहाँहरू होइन।
त्यसको जिम्मेवारी कहाँ कहाँ सहनुहुन्छ?
र चाँडोभन्दा चाँडो उहाँहरूलाई रिहा गरेर यी दुवै पक्षलाई राखेर यो केस मिलाउनु भएन भने यहाँ राजा आए पनि केही हुनेवाला छैन, काजी आए पनि केही हुनेवाला छैन। यो आन्दोलन नियमित रूपमा रहनेछ। सन्जितालाई नै गाह्रो हुन्छ क्या, उनले यो ठाउँमा नबसे पनि हुन्छ, यो कसैले पनि अब चाँडै सम्हाल्नु भयो भने राम्रो हुन्छ। र अब उहाँहरूले चाहिँ राम्रो छिटो सेफ ल्यान्डिङ गर्नु भएन भने कसैले पनि सम्हाल्न सक्नेवाला छैन।
अब त झन् उहाँ त खुसी हुनुभयो नि, 5 जना गयो मलाई चाहिँ के अरे कुट्ने मान्छे भनेर उहाँ त खुसी होला नि।
खुसी यस्तो हुन्छ मान्छेको कस्तो हुन्छ अरे भने नि, निभ्ने बेलामा बत्तीको उज्यालो झल्ल आउँछ अरे कि, त्यो एकै क्षणभरको त्यो बलेको मात्रै हो, त्यसमा त्यो भ्रम हो। त्यस्तो खुसीमा त्यो खुसीको लड्डु नखानु,
दुखी पनि हुन सकिन्छ कुनै ठाउँमा, होइन त?
दुःख नै दुःख, लड्डु नखानु। संसारभरिका मान्छेले 100मा 100% गाली गरिरहेका छन् होइन, त्योभन्दा बदनामी होइन अरू के हुन्छ?
भनेपछि
अनि अरू के हुन्छ भने
धमलाको हमलाबाट चाहिँ बच्नुपर्ने रहेछ भन्ने एउटा सन्देश पनि जान्छ होइन?
अब धरान लगायत धरानदेखि कहाँ कहाँ धरा सन्जिताको सम्पर्कमा हुनुहुन्छ, चाहे त्यो व्यक्तिगत सम्बन्धमा हुनुहुन्छ अथवा व्यावसायिक सम्बन्धमा हुनुहुन्छ, तपाईँहरू सबैजनाले सचेत भइदिनु होला। हामीले मेरो भाइ, मेरो बहिनी होइन, मेरो दाजु, मेरो साथी भनेर चाहिँ नराम्रो तत्त्वहरूलाई हामीले प्रोटेक्ट गर्नु हुँदैन। त्यसले भोलि आफैलाई नै के अरे आइलाग्छ भन्ने कुरा चाहिँ हामीबाट प्रमाणित भइसकेको छ होइन। त्यसको प्रमाण र उदाहरण हामी हौँ। मेयर हर्क साम्पाङले यतिको व्यक्तिले चाहिँ काम गर्छ होला, सम्भावित मान्छे एक्टिभ पनि छ, पोलाइट छ, गर्न सक्छ, भर्खरको जल्दो बल्दो हो, पत्रकारितामा गर्ला, काम गर्ला भनेर चाहिँ उनलाई एउटा स्नेहता प्रदान गर्दाखेरि अनि मलाई दाना थरी भन्यो भनेर भन्ने ब्लेमिङ गर्ने केटीले भोलि तपाईँलाई पनि त्यो आरोप लाउन सक्छन्। त्यसैले सबैजनाले यस्ता व्यक्तिहरूबाट सचेत हुनुहोस्, चिन्नुहोस्, यस्ता व्यक्तिहरूलाई ट्रायल नगर्नुहोस् होइन, नचलाउनुहोस्।